सम्पूर्णमा म नमस्कार। म मुना विश्वकर्मा। गल्ती सरकारको मात्र होइन, गल्ती आम जनताको पनि छ। हिजो भोट हाल्ने बेलामा मेरो घन्टी मेरो घन्टी भन्दै हिँड्नेहरू आज सुकुम्बासीको घर उठाउँदा फेरि घन्टीले त्यत्रो सुकुम्बासीको घर उठाउँदा फेरि खुब मजा आइरहेको होला होइन? कतिपय सुकुम्बासीहरूले पनि घन्टीमा छाप हाल्नु भएको थियो, त्यसको निर्णय बल्ल आज पाउँदै हुनुहुन्छ होला होइन? आज एकजनाको गल्तीले गर्दा सयौँजनाको घर भत्किरहेको छ, सयौँजनाको पढाइ बिग्रियो, सयौँजना पेटीमा सुत्नुपर्ने आयो र कतिजनाले त आफ्नो ज्यान पनि गुमाउनु पर्यो। मैले बारम्बार बोल्दा फेरि एउटा कुरा भनिरहेको थिएँ, आफ्नो भविष्यको बारेमा त सोच्नु भएन, कृपया तपाईँहरूले भोट हाल्ने बेलामा आफ्ना सन्तानका लागि सोच्नुहोस् भनेको थिएँ। सायद आज सबैजनाले पछि त लागिरहेको होला होइन? सायद तपाईँहरूको एक भोट माटोमा हाल्नु भएको थियो भने नि त्यो भत्काउने हिम्मत बालेनलाई आउँदैन थियो होला। यत्रो सुकुम्बासी जग्गा भत्काइराख्दा फेरि, हरेक जनताको घर भत्काइराख्दा फेरि मात्र एक बोल्ने लिडर भनेको हर्क साम्पाङ हुनुहुन्छ। बालेनले घर भत्काउँदा फेरि राम्रो अरे, जनताका लागि आवाज उठाउँदा हर्क साम्पाङ नराम्रो अरे। अहिले पनि नआएको बुद्धि हाम्रो जनताको कहिले आउँदैन, किनकि एकपल्ट गल्ती त हामीले गरिसकेका थियौँ र त्यो गल्ती फेरि पनि जनताले उठाउन खोजिरहेका छन्। धरानमा सुकुम्बासी यति मात्र हुनुहुन्छ तपाईँहरूको मात्र घर उठाउँछ भोलिको दिनमा? हामी अझै पनि चुप लाएर बस्ने हो भने आज तपाईँहरू जसरी घरमा बसिराख्नु भएको छ त्यसरी नै दुःखका दिन पाउँदै भोलि यही भान्सोको पेटीमा बस्नु पर्नेछ दुःख पाउँदै। त्यसैले ढिला नगर्नुहोस्। आज छैठौँ दिन हुँदा पनि चाहिँ किन धरानका आम जनता ओर्लिनु हुँदैन भानुचोकमा? यति नै हो भिड, यतिजनाको मात्र सरकारले के भन्छ घर उठाउने हो? यो आवाज मैले मेरो लागि मात्र नभएर यो सारा संसार सुकुम्बासी टोलीको लागि बोलिरहेको छु। मेरो एउटा आवाज, तपाईँको एउटा आवाज, एउटा आवाज गर्दा गर्दै यहाँ धुम मचिनुपर्छ। अब जति दुःख जनताले पाइरहेका छन् त्यो दुःख अब पाउनुहुन्न, किनकि जहिले तहिले जहिले तहिले गरिबीले मात्र दुःख पाउनु पर्ने, बालेनले सायद दुःख बुझेको छैन होला। उनीहरू चिल्लो कारमा हिँड्ने परे। सुकुम्बासी जनता, कतिपय जनता बिहान खाएर बेलुका के खाने भनेर अझै पनि हाम्रो नेपालमा त्यस्ता मान्छेहरू पनि छन्। त्यस्ता पक्षको बारेमा बोल्न छोडेर उल्टै घर भत्काइदिने, उल्टै हाँसी मजा गरिदिने, उल्टा डाइरेक्ट डोजर चलाइदिने। कतिको पढाइ बिग्रियो, कतिको छोराछोरी बिग्रे, कतिले मैले चाहिँ अब केही गर्छु भनेर आफ्ना सन्तानलाई त्यो ठाउँमा लिएर राख्दा फेरि डाइरेक्ट डोजर चलाइदिने। सक्छौ आस बास कपास देऊ, सक्दैनौ त्यो ठाउँ पनि नउठाइदेऊ सरकार। आजका ती बुढाबुढी हजुरआमाको आँसुले एक दिन अवश्य पोल्नेछ। आशा छ यस्तै निर्णय लिने हो भने घन्टी पनि धेरै टिक्न सक्दैन। आम धराने जनता मात्र होइन, अब हरेक ठाउँ ठाउँबाट आवाज उठाउनु पर्छ तपाईँहरूले। यो आवाज धरानमा मात्र होइन, त्यो आवाज तपाईँको ठाउँमा पनि उठाउनुहोस्, किनकि आज तपाईँ नबोल्ने हो भने भोलिको दिनमा तपाईँ सुतिरहेको ठाउँमा तपाईँको घर अगाडि आएर डोजरले डङडङ भत्काउँदा तपाईँ निशब्द बोल्न नसक्ने हुँदा पनि चाहिँ अर्को छिमेकीलाई पनि असर पर्छ। चुनाव अगाडि सबैजनाले घन्टी टिनी नि, अब नाच फिनी नि सडकमा उत्रेर अब के गर्नु? त्यति बेला तपाईँहरूले चिन्न नसक्नु भएको थियो, कृपया त्यति बेला चिनेर माटोलाई समर्थक गरेर तपाईँहरू अगाडि बढ्नु भएको थियो भने अहिले माटोले तपाईँहरू जतिजनाले घन्टीमा छाप हाल्नुहोस् त तपाईँहरूको खुसीको कुरा हो, तर माटोले गरिबी जनताको बारेमा बोल्न कहिले छोडेन, किनकि तपाईँहरूको एक मात्र आँट भरोसा भनेको हर्क साम्पाङ हुनुहुन्थ्यो। अहिले पनि उहाँ हाम्रो माननीयज्यू भएर गइसक्नुभयो, तर पनि बोल्न छाड्नु भएको छैन। यसमा हामीले गर्व गर्नुपर्छ, किनकि आज हाम्रो माननीयज्यू मेयरबाट माननीय नहुनु भएको थियो भने सर्वप्रथम त बालेनले धरानको सुकुम्बासीहरू उठाउने थियो होला। यो कुरा याद गर्नुपर्ने हुन्छ तपाईँहरूले। बालेनले डोजर भत्काउँदा, डोजर लाएर हरेक सुकुम्बासीको घर घर भत्काउँदा चाहिँ सबैले राम्रो भन्ने है, अनि हर्क साम्पाङले बोल्दा चाहिँ ए पास्टर मास्टर के के हो के के। यदि कुरा याद राख्नुहोस्, ढिलो चाँडो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। माटोले तपाईँहरूको लागि के र कति गर्दैछ भन्ने परिणाम यो तपाईँहरूले देखि नै रहनु भएको छ होला। अहिलेसम्म तपाईँहरूलाई माटोले ढुङ्गा हान्न लागेको छ, घर घरमा आएर उठाएको छ। गरिबी दुखीहरूको चाहिँ सहारा बनेर डेङ्गुको समयमा घर घरमा आएर झुलो औषधि बाँड्ने हाम्रो माननीय हर्कसम्म हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? जेन्जीको लागि चाहिँ एक्लै लडेर बोल्न जाँदाखेरि चाहिँ कुर्सी पाएन भनेर रुँदै गर्दाखेरि धरानी जनताले जति अरू कसैले पनि बुझेको थिएन भन्न चाहन्छु म। किनकि हामी धरानीले हामी आत्मविश्वास छ कि यो आवाज यहाँबाट मात्र होइन, तपाईँको एक एक ठाउँबाट पनि उठ्न जरुरी छ। हिजो चुनाव अगाडि घर घरमा गएर हजुर हाम्रो घन्टीलाई भोट दिनु, हाम्रो फलानालाई भोट दिनु, तपाईँहरू यो ठाउँ छोडेर कहीँ जानु पर्दैन, तपाईँहरूको हातमा धनी पूर्जा आउँछ, तपाईँहरूले मिठो मिठो खान पाइन्छ। चुनाव जितो अनि त डोजर चल्दा फेरि छाती थाप्ने चाहिँ कुन तुलामा लुकाएर बसेको छ, कहाँ लुकेर बसेको छ? खुब भोट माग्न जाँदा त लु तपाईँहरूको घर भत्काउन आएछ भने म छाती थाप्छु भन्नेहरू कहाँ गयो अहिले? कोही अगाडि आएको देख्नुभयो? कोही आएन नि त। मुखले मात्र भनेर होइन, व्यवहारमा पनि देखाउने गर्नु सरकार। मुखले त म यो देश चलाउँछु भनेर जानुभयो, तर तपाईँहरूको व्यवहारले यो देश भत्काइरहेको छ। यो हामी धराने जनताले मात्र देखेका छैनौँ, यो सारा जनताले देखिरहेका छौँ। तर बोल्ने आँट हिम्मत किन छैन हामीमा? किन हामी थरथर कामेर बसिरहेका छौँ? हामीलाई नै भोट दिएर त्यो ठाउँमा पुर्याएको सरकार होइन त। हामीले भोट नदिएको भए तिनीहरू त घुम्ने कुर्सीमा हुन्थे, अझ उनीहरू त चिल्लो गाडीमा। गरिबी जनताले रोडमा मकै बेचेर खाइराख्दा फेरि हर्क साम्पाङले कहिले कसैलाई उठायो धरानमा? तर यो कुरा तपाईँहरूले चुनावको बेलामा बुझ्नु भएन, अहिले कतिपयले पछुताइराख्नु भएको होला। किनकि मैले माटोको मात्र समर्थन गरेको होइन, भोलिको दिनमा माटोले पनि यस्तो नकारात्मक काम गर्दै जाने हो भने माटोको पनि विरोध गर्न तयार हुन्छौँ हामी। किनकि जनता भनेको सधैँभरि सत्यको पक्षमा बोल्ने हुनुपर्छ। कसैले एक वचन मिठो र एक वचन राम्रो भन्न भन्दैमा भ्रष्टाचारीहरूलाई पनि चाहिँ राम्रो भन्ने यो हाम्रो नियतै नराम्रो र खराब बानी हो। यो हाम्रो अहिले पनि नसुध्रे कहिले सुध्रिने हामी? आज बालेनले आएर तपाईँको घर नभत्काइकन छिमेकीको घर भत्कायो भने तपाईँ छिमेकीको होइन बालेनको पक्षमा बोल्नुहुन्छ कतिजना। यो बानीलाई हामीले सुधार्नुपर्छ। जनता अहिले पनि नसुध्रे कहिले सुध्रिने? यत्रो दिन भइरहेको छ तर पनि किन डोजर बन्द गरिरहेको छैन? किन जनताको आवाजै नसुन्ने भए? किन चाहिँ राज्यमा गएको त घर भत्काउन मात्र हो? जनताको आवाज सुन्छु भनेर कसम खाएर गएको नेताहरू सुन, तिमीहरू पनि घन्टीको पक्षमा नबोलिकन आज गरिबी जनताको पक्षमा बोलेर देखाओ। किनकि त्यो राज्य भनेको जनताले पुर्याएको ठाउँ हो। हिजो जुन ठाउँमा जनताले पुर्यायो आज त्यही ठाउँलाई चाहिँ भोट हाल्ने बेलामा चाहिँ सुकुम्बासी भएन, भोटबाट जितेर प्रधानमन्त्री भएपछि चाहिँ सुकुम्बासी भयो त्यो बस्ती। सक्छ भने धनी पूजा देऊ, त कसैको रहर होइन, बाध्यता हो। बस्न त हामीलाई पनि ठुल्ठुलो घरमा बस्न मन लागेको थियो होला, ठुल्ठुलो गाडी चढ्न मन लागेको थियो होला, त कसैको रहर होइन, बाध्यता हो। तिमीहरू जस्तो धनी कोही पनि छैन। किनकि गरिबी जनता चाहिँ सधैँभरि रोडमा बसेर यसरी आन्दोलन गरेको गरे, भ्रष्टाचारी नेताहरू चाहिँ घर भत्काउने, कहिले जेजी मार्ने, कहिले के गर्ने, कहिले भ्रष्टाचार गर्ने, तिमीहरूको यो कालो करतुत अब छिटोभन्दा छिटो बन्द गर्नुपर्छ। किनकि यो कुरा हामी जनताले मात्र होइन, सरकारको कानसम्म गुन्जिनुपर्छ। म मात्र बोलेर हुँदैन, तपाईँ मात्र बोलेर होइन, सारा सुकुम्बासी जनता भोलिदेखि धरानी जनताको सबैजना सुकुम्बासीहरू यो भान्चोकमा आएर हामी धारण बस्नेछौँ। भोलिको दिनमा त काठमाडौँ भत्काउन सक्दैन, धरान आएर भत्काउन सक्दैन। हाम्रो घर भत्काएको छैन, हामी किन जाने भन्दै बस्ने अझै पनि घरमा कतिजना हुनुहुन्छ। किनकि तपाईँ जस्तै मान्छे, हामी जस्तै मान्छेको पनि उहाँ घर भत्काइरहेको छ। हिजो मर्ने बालका नानीको ज्यान गयो, हिजो परीक्षा दिँदै गरेको नानीको घर उठ्यो। बडो बिचरा त्यो नानीले म पढेर केही बन्छु भनेर पढ्दै गरेको थियो होला, त्यो नानीको पढाइलाई अब कहाँ गएर खोज्नुहुन्छ? मरेको नानीको ज्यान फिर्ता ल्याउनुहोस्, सक्नुहुन्छ भने घर भत्काउँदै नहिँड्नुहोस्। जुन जनताको नुन खायो त्यही जनताको नाखामा के खोइ के जतिमा टेक्दै हिँड्नु काम छैन। खबरदार गर्न चाहन्छु म यो भानुचोकबाट, खबरदार गर्न चाहन्छु। अबदेखि उपरान्त यस्तै यस्तै हुँदै जाने हो भने धरानको जनता काठमाडौँमा आएर आन्दोलन गर्नेछौँ। काठमाडौँ पुग्न पनि हामी नाइनस्ती गर्ने छैनौँ, किनकि हामीले चुप लाएर बस्ने हो भने यहाँ सुकुम्बासी मात्र होइन, हुकुमबासी मात्र होइन, नमानी मात्र होइन, सारा जनता बालेनको मात्र राखेर भत्काउनु बेर छैन।
यति भन्न चाहे र भोलिको दिनमा फेरि फेरि अझै कुरा थपिँदै जानेछन्, यो काम नरोके। यति कुरा याद राख्नु सरकारले। जनता हरेक अन्यायको विरुद्धमा बोल्न तयार छौँ र अब जति पनि घन्टीमा छाप हाल्नुभयो त्यसको परिणाम, घन्टीले गरेको परिणाम र प्रगति त देखि नै हाल्नुभयो होला। भोलिको दिनमा के भन्छ अरे, भोट हाल्ने बेलामा अब सचेत भएर हाल्न म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। भोट भनेको त्यत्तिकै आएको भोट होइन, त्यो त हामीले अधिकारले हालेको भोट हो। हामीले भोट नहाल्ने हो भने तिनीहरू त्यही ठाउँको ठाउँ बिराउने मान्छे हो। जनताको एक छापले गर्दाखेरि तिनीहरू त्यो ठाउँमा पुग्दाखेरि पनि जनताको घर उठाउने नालायक सरकार। अब यो कालो करतुत तिमीहरूको छिटोभन्दा छिटो बन्द गर्नुपर्छ तिमीहरूले। अब पनि तिमीहरूको यो कालो करतुत अझ अगाडि बढ्दै जाने हो भने धेरै बेर टिक्न सक्दैनौ तिमीहरू, यति कुरा याद राख। र सबैजनालाई जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक मित्र प्रेम भाइ। सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु। म अमिर बहादुर राई, धरान 19 सुनाम मार्ग निवासी, भर्खरै गठित वडा नम्बर 19 श्रम संस्कृति पार्टीका वडा समितिका उपाध्यक्ष। आदरणीय श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू, विभिन्न वार्डबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी लगायत पत्रकार मित्रहरू, अहिले बालेन सरकार ले शासन सुरु गरे लगत्तै हामी घरबारविहीन सुकुम्बासीहरूलाई जरैदेखि उखेलेर विस्थापित गर्ने उद्देश्यले काठमाडौँबाट डोजर आतङ्क मच्याएको छ। यसै क्रममा क्रमशः 77 जिल्लामा डोजर लगाएर हामी घरबारविहीन वर्षौँ वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई विस्थापित गर्ने क्रम जारी छ। यसै सिलसिलामा हामी धरान नगरपालिकाभित्र बसोबास गर्ने सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू यस बालेन सरकारको कुकृत्यलाई परास्त पार्नका लागि हामी सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू सङ्घर्षरत छौँ। हामीहरू त्यसै ती खरे खोला जङ्गलका छेउछाउ सरकारी जग्गामा त्यसै बसेका होइनौँ। हामीहरूले हरेक दुःख गरेर खाइ नखाई भोक तिर्खा खपेर घाम पानी सहेर हामीले सानो आफ्नो झुप्रा हालेर बसेका छौँ र आफ्ना छोराछोरीलाई त्यही ठाउँमा रहेर शिक्षा दीक्षा दिएर अगाडि बढाइरहेका छौँ। त्यस्ता पीडित तमाम सुकुम्बासीहरूलाई बालेन सरकारले डोजर लगाएर तहस नहस पारेको अवस्था छ। यसको लागि हामी सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू मिलेर आहुति दिन, जीवन आहुति दिन पनि पछि पर्नु हुँदैन भन्ने म सबै दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। बालेन सरकारलाई बहुमतको सरकार बनाउन सफल पार्ने यही हामी सुकुम्बासी भित्रकै जनसमुदायहरू हौँ, जनताहरू हौँ। र अहिले आएर बालेन सरकारले प्रधानमन्त्री भएको उन्मादमा लागेर मानवलाई एउटा सामान्य भुसुना सरह ठानेर हामी जनतालाई डोजरले घर भत्काइदिएर घरबार बिन बिजोग पारेर लखेटिएको अवस्था छ। यो कुरा हामीले काठमाडौँमा भएको घटनाबाट झलझली देखेका छौँ। धरानमा पनि यसरी नै कुनै पनि समयमा त्यो किसिमको आक्रमण नगर्ला भन्न सकिन्न। त्यसैले हामीहरू सबै यसरी नै सङ्गठित भएर हामीले यसको प्रतिकार गर्न पछि हट्नु हुँदैन। सङ्गठन नै बल हो, युनिटी is strength भन्ने तथ्यलाई हामीले जहिले पनि मध्यनजर गर्नुपर्छ। त्यसैले हामीहरू हरेक दिन सतर्क रहेर बालेन सरकारको डोजर आतङ्कलाई परास्त पार्नका लागि हामीहरू गाउँ टोल छिमेकबाट हामी सुकुम्बासी जति चाहिँ सधैँ तैनात भएर रहनु पर्दछ। नत्र भने कुनै पनि बेला यी षड्यन्त्रकारीहरूले हामीलाई काठमाडौँका सुकुम्बासीहरूलाई जस्तै सडकमा बस्नुपर्ने अवस्था ननिम्त्याला भन्न सकिन्न। त्यसैले एकता नै बल हो, अब सङ्गठनै बल हो भन्ने कुरालाई नै हामीले आत्मसात गर्दै आउने दिनहरूमा हामी सङ्गठित हुनुपर्छ। यदि हामी सङ्गठित भएनौँ भने हाम्रो अवस्था पनि काठमाडौँका जनताहरू जस्तो हुन सक्छ भन्ने कुरा सर्वविदितै छ। त्यसैले हामी सङ्गठित हौँ भन्ने कुरालाई राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यूलाई धन्यवाद छ। यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, आज यहाँ उपस्थित किन हुनु परिरहेको छ भन्ने कुरा त आज 6 दिनदेखि नै यहाँ सबैलाई थाहा छँदैछ। र हामीले आज बाध्यता नै किन पर्यो भनेर भन्नुहुन्छ भने हाम्रा पनि काम थिए। यो लाचारी सरकारले आज जनतालाई दुःख दिइराखेको छ। काठमाडौँलाई घटना भयो भने धरानलाई दुःख पाइरहेछ, धरानलाई दुःख भयो भने काठमाडौँ यो देशैव्यापी तपाईँ दुःख दिइराखेको छ यो सरकारले। यो सरकारले मात्रै होइन, पहिले भएको सरकारले पनि हामीलाई पटक पटक दुःख दिएर आइरहेको छ। खबरदार यी सरकारहरू पटक पटक भएका सरकारहरूलाई हामीले देखिसकेका छौँ। जनतालाई दुःख दिने कामहरू यिनीहरूले गरिराखेका छन्। तर यी सुकुम्बासी ओइलानीमा बस्ने सुकुम्बासी, अव्यवस्थित सुकुम्बासीहरू सब एक हौँ, एक हौँ, हामी हात मिलाएर हामी काम गर्नेछौँ। र आजदेखि होइन, भोलिदेखि, भोलि आजदेखि होइन, पहिलेदेखि नै हामी जागिराखेका छौँ। सुकुम्बासीलाई जुन हेप्ने काम गरिराखेको छ सरकारले, जुन चाहिँ लाचारी काम गरिराखेको छ, हामीले पटक पटक प्रधानमन्त्रीहरूलाई मुर्दाबाद भनेर हामीले चाहिँ कुदिराखेका छौँ। लास्टमा गएर ती प्रधानमन्त्री सरकारमा हुने मान्छेहरूले जहिले पनि तपाईँको मान्छेहरू मारेर मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ यता नदिएर लास्टमा वार्ताबाट समाधान गरेको हामीले देखेका छौँ। खबरदार सरकार, पहिले वार्ता गर, अनि पछाडि तपाईँको यो घरबत्का यो जनताहरू, किनभने सुकुम्बासी के हुन् को हुन् भनेर पहिचान नगरिकन त सरकारलाई तैँले यस्तो काम गरिस् भने 77 जिल्ला आगो बालेर यो ध्वस्त नगरेर चक्काजाम गरिएन भने यो हाम्रो यो सुकुम्बासीहरूको नाम नलिनुहोस्। मेरो भनाइ त्यो छ। बालेन सरकारलाई नि अनुरोध छ, के छ भनेर भन्नुहुन्छ भने प्रधानमन्त्री भएपछि पहिले कुरा बुझ्नु पर्यो। अस्ति के भयो, तत्कालीन हामीले सुकुम्बासीहरूको कुरा मात्रै होइन, हिजो अस्तिको मात्रै घटना, केपी ओली, रमेश लेखक जस्ता मान्छेहरूलाई बिना बुझो तिमीहरूले समात्यौ, एउटा गृह कार्य नगरिकन समात्यौ, आज छोड्यौ, भोलि फेरि समात्नलाई कति अप्ठ्यारो होला। तिमीहरूको पारा हामीले जानेका छौँ। भोलि सुकुम्बासीका मान्छेहरू पनि जान्ने बुझ्ने मान्छेहरूलाई लगेर तिमीहरूले थुनाउला। खबरदार, तिमीहरूको आगो बाल्ने हामीले काम गर्नेछौँ भने यसमा दङ्गाउने काम हामी गर्छौँ। त्यस कारणले गर्दाखेरि सुकुम्बासीलाई तिमीहरूले नहेप गर्न सक्छौ भने तिमीहरूले चाहिँ सुकुम्बासीहरूको चाहिँ पहिचान गरेर के हो, अव्यवस्थितलाई के गर्ने हो, राज्यले तपाईँको चाहिँ हिजो कर राज्यलाई तिरेर यी जनताहरूले कुदिराखेका छन्। आज ती पैसाहरू तिमीहरूले कहाँ लगेर चाहिँ धन्किएका छौ? आज यी जनताहरूको चाहिँ नोट चल्ने, भोट चल्ने, आज यो जनताहरूलाई लातार्ने तिमीहरूले काम गरेका छौ, तिमीहरूका खुट्टा भाँच्ने दिन आउँदैछ। यस कारणले गर्दा यस्ता खेलाची नसोच भन्दै यो बालेन सरकारले सुन्नु पर्यो। योभन्दा 50 गुणा हामीले चाहिँ चक्काजाम गरेर पुरै देशै हामी चक्काजाम गर्ने एजेन्डा हामी अगाडि बढाउँछौँ। यो कुरा बालेन सरकारले बुझेको हुन्छ भन्दै मेरो दुई शब्द यो टुङ्गाउँछु। धन्यवाद।